नमस्कार अनि स्वागत छ सूत्र लाइभ पर्खेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत गर्न चाहन्छु। म सृष्टि भट्टराई र आज म एक्लै छैन, यहाँले फ्रेममा देखिसक्नु भएको छ। यहाँले हिजो अस्ति खै त दिपु भाइ, खै त दिपेन्द्रजी भनिरहनु भएको थियो, खै त दादा भनिरहनु भएको थियो। यस, म चाहिँ आज दादासँग छु यहाँहरूको।
ओके, यो लाइभमा दादा भन्दा केही पनि फरक पर्दैन होला मेरो विचारमा, होइन?
पर्दैन
सो हामी जोडिसकेका छौँ यहाँहरूसँग। 2 दिन म आउन सकिनँ, त्यसका लागि क्षमा प्रार्थी छु। विशेष कामवश हामी आउट अफ भ्याली गएको थिएँ म।
हामी होइन, म हिजो अस्ति मलाई यस्तै भइरहेको थियो क्या।
हामी भन्दा पनि हामी केही साथीहरूसँग चाहिँ म गएको थिएँ के।
हिजो अस्ति के भएछ त, हामी हामी भनेर पनि हिजो अस्ति हामी हामी भनिरहँदो रहेछ क्या मैले त।
ओके, म आउट अफ भ्याली थिएँ, त्यसका बावजुद पनि मैले तपाईँहरूको प्रतिक्रियाहरू पढेँ। धेरैजनाले धेरै थरीका प्रतिक्रियाहरू दिनुभएको थियो, धेरै टपिकमा कुराकानी भइसकेका छन्। सो आज चाहिँ हामीले अलिकति फरक ढङ्गबाट, किनभने हाम्रो नाम त पक्कै पनि राखिएको छ होइन, न्वारनदेखि वा भनौँ जन्मदादेखि नै हाम्रो नाम कसै न कसैले कुनै न कुनै तवरबाट बोलाइरहेको छ। सो हामीले एउटा नाम पाउँछौँ न्वारनको बेलामा, त्यो न्वारनको नाम त तपाईँको फरक हुनसक्छ। त्यस पछाडि जब हामी स्कुल जान्छौँ त्यति बेला तपाईँको नाम अर्को हुन्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो 8मा वा 10मा एसएलसी त्यो बेलामा फेरि चेन्ज गरिन्छ, 8मा चेन्ज गरिन्छ।
चेन्ज गरिन्छ नि। अहिले चाहिँ 8मा चेन्ज हुन्छ, त्यो लफडा हुन्छ नि 8मा चेन्ज गर्दाखेरि, किनकि जन्म दर्तामा जुन नाम छ त्यही नाम राख्नुपर्छ भन्ने चलन छ नि त, चलन रुल छ।
एकदमै। सो हामीसँग डिफ्रेन्ट नाम हुँदाहुँदै हाम्रो पहिचान एउटै नामले बन्छ। सो त्यो नामको अर्थ आज हामी खोज्नेछौँ। सो तपाईँको नामको अर्थ के हो, आजको हाम्रो कार्यक्रमको टपिक रहेको छ। सो आफ्नो नामको अर्थ तपाईँहरूले लेखेर हामीलाई पठाउन सक्नुहुन्छ, हामी हेर्नेछौँ कतिजनाले।
तर फर्स्टमा हाम्रो नामको अर्थ भनौँ न त।
ओके, तिम्रो नाम उहाँ सृष्टि हुनुहुन्छ। सो सृष्टिको अर्थ के हो?
सृष्टिको अर्थ यो सबैलाई थाहा भएकै अर्थ हो कि सृष्टि भनेको it's not a new name, it's unique name पनि होइन, होइन त, एकदम गहन मिनिङ छ यसको। सृष्टि भनेको क्रिएसन, प्रकृति,
के के क्रिएसन गर्यो त अहिलेसम्म? ओके, क्रिएसन, सृष्टिले चाहिँ अहिलेसम्म के के सृष्टि गर्नुभएको छ त?
क्रिएसन चाहिँ ओके या अहिलेसम्म त्यस्तो हुन्छ नि एकदम खतरा क्रिएसन केही पनि गरेको छैन। मेबी इन फ्युचर केही त्यस्तो क्रिएसन अवश्य गर्नेछु म।
ओके, त्यो क्रिएसन गर्नै पर्छ होइन। त्यो क्रिएसन गर्दा गर्दा
ए कहिलेकाहीँ यसो सानोतिनो के के क्रिएसन त गरिहालिन्छ नि होइन। क्रिएसन भनेको पनि काइन्ड अफ आर्ट जस्तै हो। हाम्रो डेली लाइफमा पनि हामी काम गरिरहेको हुन्छौँ, त्यो पनि काइन्ड अफ क्रिएसन नै हो नि।
एकदमै एकदमै त्यो पनि हो। सँगसँगै
प्रकृतिको सुन्दर सृष्टि, कति धेरै गीत छ कि मेरो नाममा त कस्तो।
सृष्टिको नाममा धेरै गीतहरू छन्। सो तपाईँको चाहिँ नामको अर्थ के हो, आजको हाम्रो प्रोग्रामको टपिक रहेको छ।
ओके, यहाँको नामको अर्थ के हो?
सो अब मेरो नाम दिपेन्द्र भयो। दिपेन्द्रको अर्थ चाहिँ यस्तो मजाको छ। दिपेन्द्र, दीप र इन्द्र मिलेर चाहिँ दिपेन्द्र भनेको छ। दीप भनेको आगो हो, इन्द्र पानीका देवता हुन् होइन। सो म आगो पनि हुँ, म पानी पनि हुँ, त्यसैले सधैँ कुल रहन्छु। न ममा चाहिँ त्यो पुरा आगो दनदनी सल्केर चाहिँ रिस उठ्छ, न पानीमा भिजेर चाहिँ म धेरै रुन्छु। सो बिचमा आगो बल्यो भने पानीले निभाउँछ, पानी पऱ्यो भने आगोले ताप दिन्छ। सो म दिपेन्द्र, यस्तो दामी नाम रहेछ कि मेरो, कस्तो जानेर राखिदिनु भएको होइन। सो दिपेन्द्रको अर्थ दीप र इन्द्र।
कहिले राखिदिनु भएको यहाँको नाम?
हजुर, मेरो सायद मेरो नाम चाहिँ मेरो ठुलो बुवाले राखिदिनु भएको हो जस्तो लाग्छ। खासमा हाम्रो चाहिँ के छ भने मेरो बुवाहरू चारजना दाजुभाइ, चारजना दाजुभाइको छोराहरूको सबैको नामको लास्टमा चाहिँ इन्द्र इन्द्र छ। सुरेन्द्र गरेर इन्द्र राख्नु भएको छ, जयेन्द्र, म दिपेन्द्र, त्यस पछाडि ज्ञानेन्द्र, उपेन्द्र, विपेन्द्र।
My God.
हामी चार दाजुभाइको 6वटा छोराहरू छौँ। सो यसरी राख्नु भएको छ। अनि के अरे चाहिँ छोरीहरूको फेरि ससबाट सुरुवात गर्नुभएको छ। सो त्यसरी चाहिँ मेरो चाहिँ खासमा दिपेन्द्र रहन गएको, ठुलबुवाले राखिदिनु भएको जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई थाहा छ। सो आज हामी तपाईँको नामको अर्थ खोजिरहेका छौँ, के हो तपाईँको नामको अर्थ त्यो हामीलाई भन्न सक्नुहुन्छ। र पक्कै पनि यो लाइभलाई सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै मान्छेको नामको अर्थ आज हामी पत्ता लगाउन सकौँ होइन।
कतिलाई त आफ्नो नामको अर्थ पनि थाहा हुँदैन है। त्यस्तो भेट्नु भएको छ यहाँले कोही नामको अर्थ सोद्धाखेरि थाहा छैन, I don't know भन्दा
नर्मली त्यस्तो त अहिलेसम्म भेटेको छैन मैले।
हो?
आफ्नो नामकै अर्थ थाहा नहुने मान्छेले जिन्दगीको अर्थ कसरी थाहा पाउँछ होला?
मैले चाहिँ धेरै भेटेको छ। मैले त्यस्तो कुरा गर्दाखेरि क्या म तपाईँको राशि के हो, तपाईँको ब्लड ग्रुप के हो, तपाईँको नामको अर्थ के, यस्तो म जेनरल कन्भर्सेसनमा गर्छु क्या।
ओके, तपाईँको नामको अर्थ आज हामीले खोजिरहेका छौँ।
अनि कतिले भन्नुहुन्न।
सो हामीलाई क्रिस पाण्डेले हेर्दै हुनुहुन्छ, thank you so much क्रिसजी। विवेक खनालले चाहिँ विवेकले चाहिँ आफ्नो नामको अर्थ पठाउनु भएको रहेछ। ओके, बुद्धि र विचार।
आहा।
सो बुद्धि पुर्याएर विचार गरेर मात्र बोल्नुहुन्छ विवेक। सो विवेक खनाल चाहिँ नाम रहन गयो विवेक चाहिँ। Thank you so much, हामीलाई हेर्दै हुनुहुन्छ। रन्जु श्रेष्ठले हामीलाई हेर्दै हुनुहुन्छ। अनिल पङ्गिनीले हेर्दै हुनुहुन्छ। क्रिस पाण्डेले नेत्र रहेछ उहाँको नाम। सो आँखा मेरो दाजु भन्दै हुनुहुन्छ। सो नेत्र भनेको आँखा, आँखाको ज्योति, आँखाले देख्ने चिज, तपाईँले सबै कुरा राम्रो देख्नुहुन्छ, त्यही भएर तपाईँको नाम पनि क्रिस नेत्र रहेछ उहाँको ओरिजिनल नाम होइन, Chris Pandey. Thank you so much क्रिसजी। Asma Gudiya तामाङले हा he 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 गर्नुभएको छ। सो आसमाको अर्थ के हो त तपाईँले हामीलाई भन्नुपर्छ। सुलोचना अधिकारीले हेर्दै हुनुहुन्छ, रञ्जन रिजालले हामीलाई हेर्दै हुनुहुन्छ। ओ my God लेख्नु भएको छ आसमाजीले। दिपेश गौतमले हामीलाई हेर्नु भएको छ।
हेर्दै हुनुहुन्छ।
Thank you so much दिपेशजी। सो तपाईँको नामको अर्थ के हो त्यो हामीले जान्न चाहिरहेका छौँ। सुलोचना अधिकारीले सुलोचनाको मिनिङ भनिस्यो ल दादा भन्नुहुन्छ।
मिनिङ भनेपछि ल दादा, ओ my God, सुलोचना
सुलोचना।
आज हामीलाई धेरै गाह्रो हुन्छ क्या।
ओके, मलाई आज धेरै गाह्रो बनाउनुहुन्छ कि जस्तो लाग्दैछ। सुलोचनाको अर्थ के हो?
सुलोचनाको अर्थ, सुलोचना त एउटा काव्य हो नि है,
काव्य पनि हो, तर सुलोचनाको अर्थ त हुन्छ होला नि त।
तर त्योभन्दा अगाडि सुलोचना भनेको आलोचनाको उल्टो हो कि? I don't know.
Sulochana, अब सुलो र चनालाई छुट्याउन सक्दिनँ हेर्नुहोस् होइन, चना हुने खाने चिज हो होइन, सुलो भनेको के हो त फेरि? अर्को चाहिँ त्यो लोलाई ली बनायो भने चाहिँ मलाई थाहा छ।
ओके, यहाँलाई चाहिँ आफ्नो नामको अर्थ थाहा भएन भने हामीलाई पनि थाहा नहुन सक्छ।
ओके, सो तपाईँको नामको अर्थ, सुलोचनाको अर्थ के हो तपाईँ मलाई भनिदिनुहोस्, म थाहा पाएँ भने एकैछिनमा भन्छु होइन।
आफ्नो नाम कसले राखिदिनु भएको हो? होइन, यस्तो क्या, कसैले राखिदिनु भएको हुन्छ नि त, उहाँलाई सोध्यो भने नामको अर्थ थाहा हुन्छ नि त, होइन? यहाँले सोधेर पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ,
ओके, दिपेन्द्रको अर्थ के हो भनेर सोध्नु भएको छ।
अघि भनिसक्नु भएको छ।
मैले अघि नै भने दीप र इन्द्र, आगो र पानी, सो दिपेन्द्र। त्यसै गरी राई चामलिङ सन्जुले सन्जुको अर्थ भनेर हामीलाई नै सोध्नु भएको छ। सन्जुको अर्थ के हो तपाईँ हामीलाई भन्नुपर्छ। माया नेउपाने ढकालले हेर्दै हुनुहुन्छ, thank you so much.
त्यसै गरी अमर खान लेख्नुहुन्छ, my name is Aman, यसको अर्थ वाका in Nepali, peace and satisfaction in Hindi अरे। ओके, नेपालीमा पिस, Aman Shanti, Aman, अमन चयन या।
Okay, Aman, Aman, Aman चयन भनिन्छ होइन, अमन चयन भनेको शान्तिको प्रतीक अमन, अमन चयन।
अनि ओके,
तपाईँको पक्का पनि तपाईँको नाम अनुसार जिन्दगीमा पनि अमन चयन छ होला। Thank you so much Amanji.
अनि हिन्दीमा Satisfaction भन्नुभएको छ यहाँ।
Satisfaction इङ्ग्लिसमा होला,
हिन्दीमा यसको अर्थ अमनको हिन्दीमा चाहिँ सेटिस्फ्याक्सन अर्थ चाहिँ के अर्थ?
सेटिस्फ्याक्सन हुन्छ। ओके, सन्तुष्टि।
बिजी वीरेन्द्र तामाङ लेख्नुहुन्छ। ओके, वीरेन्द्रको मिनिङ के? इन्द्र।
ओके, वीरेन्द्र, वीर र इन्द्र होइन, वीरेन्द्र, वीर भनेको देवता महान, वीर भनेको महान पनि हो, वीर भनेको अर्को एउटा ऊ पनि हुन्छ, वीर योद्धा।
के त यहाँ थाहा छ या वीर इन्द्र, या वीर भनेको महान, वीर योद्धा भन्छ नि त,
ओके, महान अनि इन्द्र, वा
महान इन्द्र, इन्द्र भनेको भगवान। आकाश भने आकाश लेख्नुहुन्छ। आकाशको अर्थ त सबैलाई थाहा छ, आकाश, आकाशलाई पिता पनि भनिन्छ होइन?
आकाश। ओके, तपाईँ पिता चाँडै भन्नुहोस्, के बनिसक्नुभयो त्यो पनि भन्नुहोस्।
धनबहादुर विष्ट लेख्नुहुन्छ, अति राम्रो छ दिदी, अनि कताबाट लाइभ हो गरेको? म मलेसियाबाट हेरिरहेको छु र तपाईँका सबै भिडियो राम्रो छ, अझै पनि राम्रो होस् भन्नुभएको छ। कि
So thank you so much Dhanbahadur Bishtaji. हामी काठमाडौँबाट, नेपालबाट बोलिरहेका छौँ। सो तपाईँ चाहिँ मलेसियामा हुनुहुन्छ, मलेसियातिरको हालखबर के छ त्यो पनि भन्नुहोस् होइन, अनि तपाईँको नामको अर्थ पनि भन्नुहोस् प्लिज।
ओके, उहाँहरूले चाहिँ बुझ्नु भएन जस्तो क्या आजको टपिक सबैले सोधिरहनु भएको छ उल्टै हामीलाई होइन। हामीले चाहिँ यहाँको नामको अर्थ के हो त्यो चाहिँ जान्न खोजिरहेको हो।
ओके, जुनु श्रेष्ठले जुनु जमिलाको अर्थ भन्दै हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् प्लिज।
जमिलाको अर्थ भन्नुभएको छ।
रियल जहेन्द्र लोहारले हाई ब्रो कता हो ब्रो भन्दै हुनुहुन्छ।
जहेन्द्र लोहार,
सो म सूत्र इन्टरटेनमेन्टको स्टुडियोमा। प्रेम रोकाएले प्रेम रोकाए, प्रेम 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 माया।
प्रेम भनेको त माया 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 नेउपाने ढकालले चाहिँ हाई दिपु भन्नुभएको छ। हिजो पनि खोज्दै हुन्थ्यो उहाँले।
हेलो। प्रदीप सुवेदीले प्रदीपको
अर्थ प्रदीप भने अनि दीप, बलिरहेको दीप अथवा के हो?
प्रदीप मेबी दीप भनेको चाहिँ अब दियो नै हो, सो बलिरहेको दीप होला।
दियो भयो, आगो भयो।
सो बलिरहेको दीप हो भने तपाईँ कति महान हुनुहुन्छ हेर्नुहोस् होइन, आफू बलेर पनि संसारलाई उज्यालो बनाउनुहुन्छ। प्रदीप,
प्र भनेको कि अगाडिको पनि हुनसक्छ नि होइन?
प्रदीप हुनसक्छ।
प्र
सो तपाईँले बुझेको तपाईँको नामको अर्थ हामीलाई भन्न सक्नुहुन्छ। सो
साधना तिमल सिन्हा लेख्नुहुन्छ। साधना, साधना भनेको त साधना भनेको मेहनत जस्तो टाइपको होइन?
साधना भनेको के हो? मेहनत हो, कुनै चिजप्रति गरिने लगाव हो होइन।
या
सो विशेष गरी सङ्गीतमा युज हुने चिज साधना होइन, सङ्गीत साधना भनिन्छ।
साधना,
हुन्छ, साधना सबै चिजमा हुन्छ, तपस्या।
तपस्या टाइपको।
ओके, तपस्या भन्नु भने चाहिँ म साधना भन्छु अब। सो अजय अजुले अजय सफलता, अजेय अपराजय, तपाईँ सधैँ पराजित हुनु, ए अपराजित हुनुहोस्, तपाईँ सधैँ अपराजित हुनुभएको छैन होला, पराजित नै हुनुहुन्छ।
अझै अजु लेख्नुहुन्छ, अझै अपराजय, या अपराजित।
सो गो अन होइन।
त्यसै गरी बिजी वीरेन्द्र, वीरेन्द्रको अर्थ अघि भनिसक्नुभयो वीर इन्द्र।
वीरेन्द्र अघि नै हामीले भनिसक्यौँ।
जगदीश भण्डारी लेख्नुहुन्छ, जगदीश जगतको मालिक, जगदीश भनेको जगदीश्वर, जगतको ईश्वर।
जगदीश जगतको मालिक सधैँ बनिराख्नुहोस्।
प्रदीप सुवेदी प्रदीप लेख्नुहुन्छ।
औ नाइस भोइस भन्दै हुनुहुन्छ, thank you so much, he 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 गर्दै हुनुहुन्छ।
Asma Gudiya Tamang
दामी सो छ विवेक कार्कीले, thank you so much. Narendra Rana Magar, hello how are you sis and brother, I am watching from UAE भन्दै हुनुहुन्छ, Thank you so much.
from UAE भन्नुभएको छ।
हामीलाई दुबईदेखि हेर्दै हुनुहुन्छ। रोजिन भण्डारीले रोजिनाको भन्दै हुनुहुन्छ,
रोजिनाको अर्थ के हो त?
तपाईँ भनिदिनुहोस् न प्लिज, हामीले सोधिरहेका छौँ तपाईँलाई।
ओके, आज हाम्रो टपिक चाहिँ यहाँको नामको अर्थ के हो, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ हामी धेरैवटा नामको अर्थ थाहा पाउन सक्छौँ। नाम भनेको एकदम स्पेसिफिक नै हुन्छ नि होइन, मिनिङफुल हुन्छ। तर अहिले चाहिँ नि त्यो हुन्छ नि बाबा आमाको नामबाट मिलाएर बनाएर अलिकति हुन्छ नि मिनिङलेस पनि नामहरू राख्न थालेको छ क्या।
हो, जस्तो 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 मेरो नाम दिपेन्द्र होइन, मेरो बुढीको नाम मन्दा भयो भने दिम कि मदि, त्यसरी राख्नु त भएन नि त होइन।
मन्दा,
अब त्यसको त कुनै अर्थ नै छैन छैन।
अर्थ हुनु पर्यो, एक्ज्याक्टली।
जस्तो सृष्टिको बुढाको नाम विकास भयो भने के हुन्छ?
कहाँबाट विकास
सबी बिस, ओके बिस हुन्छ। बिस नखानु होला प्लिज होइन। भयो भने भनेको मलाई ठ्याक्क नाम विकास आयो, सबैले विकास भनेको, सो बिस हुन्छ तपाईँहरूको। त्यो कति हानिकारक हुन्छ होला होइन।
20 भनेको 20 नम्बर पनि हुनसक्छ त।
बिस भनेको नम्बर पनि हो, तर बिस भनेको बिस भन्ने बित्तिकै मान्छेले त ए ला भन्ने हुन्छ नि त।
यस्तो नाम त राखिँदै राखिँदैन नि।
सो के त्यसो भए त सबिरा भन्यो नि त, सबी त छोरीको नाम हुनसक्छ बरु होइन।
सबै छोरीको नाम हुनसक्छ।
सो के मिलनले चाहिँ मिलनको अर्थ जोडिनु, कुनै कुरा छुट्टिएका छन् भने एक ठाउँमा आउनु, एकत्रित हुनु।
मिलन भनेको। ओके, धनबहादुर विष्ट लेख्नुहुन्छ के प्रोग्राम हो आज जान्न चाहन्छु कि भन्नुभएको छ। ओके, आज चाहिँ यो लाइभ सोमा चाहिँ हामीले चाहिँ यहाँको नामको अर्थ के हो भनेर चाहिँ हामीले टपिक राखेका छौँ र नामसँग नै नामकै सेरोफेरोमा रहेर आज हामी कुरा गरिरहेका छौँ। यहाँको नामको अर्थ के हो अथवा आफ्नो नामको अर्थ चाहिँ यहाँले के बुझ्नुभएको छ, यहाँले कमेन्ट गर्न सक्नुहुन्छ।
ओके, प्रदीपको के हुन्छ होला भन्दै हुन्छ, हामीले भनिसकेका छौँ। प्रदीपको सायद बलिरहेको दीप हुनसक्छ, I don't know होइन, तपाईँलाई थाहा छ भने भनिदिनु होला।
हामीलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, यसो अनुमानमा चाहिँ हामीले भनिरहेको हो होइन, हामीले भनेको सही हो भन्ने नि छैन। हामीले गलत बोल्दा नि हुन्छ नि, तैँले गलत बोलिस् भनेर चाहिँ कमेन्ट नगर्नु होला होइन। जस्ट एजम्सन गर्नु त पाइयो नि होइन।
एकदमै ओके।
डोमा शेर्पा हाई लेख्नुहुन्छ, हेलो। यहाँको नामको अर्थ के होला डोमाजी? झापाली छिटो लेख्नुहुन्छ, अरुणको नि दाइ अरे। अरुण भनेको त नदी हो, तर यसको अर्को अर्थ छ के अरुण?
अरुण भनेको नदी हो, अरुण नदी हो, अरुण।
अरुण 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 मैले जानेको चाहिँ नदी नै हो।
खास आज छ नि तपाईँहरूको नामको अर्थ सोच्दा सोच्दै लाइफ सकिया लाग्यो जस्तो लाग्छ। खास हामीले सोधिरहेका छौँ तपाईँहरूलाई होइन, तपाईँको नामको अर्थ के हो भनेर तपाईँहरू हामीलाई उल्टै सोध्दै हुनुहुन्छ। अब के गरौँ, म सोचेर बसौँ, हुँदैन नि त्यसरी, तरिका हो। ओके,
रमेश पौडेल रमेशको भन्नुहुन्छ।
रमेशको त्यही हो। ओके, राई चामलिङ सन्जुले मलाई नै थाहा भएन सो तपाईँहरूलाई सोधेको भन्दै हुन्छ। रन्जुको ए सन्जुको मिनिङ सन्जु।
सन्जु
ओके, भण्डारी उद्धवले चाहिँ भण्डारी उद्धवको अर्थ के हो भन्दैछ, त्यो तपाईँको नाम हो, त्यो तपाईँको नाम हो, भण्डारी थर हो।
भण्डारी हो थर,
उद्धव भनेको अर्थ के होला?
उद्धव भन्ने उद्धव
हामी नेपालीमा यति धेरै कमजोर रहेछौँ भन्ने कुरो म आज पत्ता लगाउँदैछु।
थाहा पाइरहेको छ।
ओके, सन भण्डारीले सनको भन्दैछ, सन भनेको सन एउटा, सन भनेको एउटा छोरा, बाँकी तपाईँ भन्नुहोस्। ओके, रियल जयेन्द्र लोहारले जयेन्द्रको अर्थ के हो दादा अनि दी भन्दै हुन्छ, सो त्यो तपाईँको जिम्मा हो भन्ने। मायालु एसपिआई तामाङले सुप्रियाको भन्दै हुन्छ, त्यो पनि तपाईँले भन्नुभयो।
सुप्रिया भनेको सबैको प्रिया।
ओके, सुप्रिया,
ए सुप्रिया एकदम प्रिय, सु भनेको राम्रो, राम्रो प्रिया।
शुभप्रिया। ओके,
ओके,
राजुको नि दाई भन्दै हुन्छ राजेश भण्डारीले, सो त्यो तपाईँको बिच।
राजु, राजमा ऊ प्रत्यय के ऊ उपसर्ग जोडेर भनेको
कृष्ण खड्काले मेरो बालकृष्ण हो सर भन्दै हुन्छ, सो बालकृष्णको अर्थ तपाईँले भन्नुहोस्।
बालकृष्ण भनेको त भगवान, सानो कृष्ण।
भगवान्
छोटा कृष्ण।
बाल भनेर बाल कृष्ण, छुट्टै कृष्ण हो, सानो कृष्ण।
अँ, बालकृष्ण, बालकृष्ण नि बालकृष्ण देखिन्छ कि छोटा कृष्ण।
ओके, सुलोचना अधिकारी, सुलोचनाको मिनिङ चाहिँ one of the beautiful eyes as per Hindu भन्दैछ।
बाल भनेको बच्चा। ओहो, ओ सुलोचन, लोचन।
ओके, लोचन
या, कस्तो दिमाग नपुगे।
आँखा, वाह, तपाईँको आँखा कति राम्रो छ त्यो।
राम्रो आँखा, आहा। त्यस गरी
तर त्यो राम्रो आँखाले फेरि सधैँ राम्रो देख्नुपर्छ होइन, नराम्रो देख्नु पाइँदैन नि फेरि सुलोचना चाहिँ।
ए, दिपेन कुलुङ लेख्नुहुन्छ, प्लिज दिपेनको अर्थ के होला? दिपेन।
दिपेन्द्र हो भने चाहिँ म भनिदिन्छु, दिपेनको तपाईँ आफै भन्नुहोस्। ओके, केशव घिमिरेले हामीलाई हेर्दै हुन्छ। बिजी वीरेनले वीरेन्द्र वीर ब्रेभ खतरा भन्दै हुन्छ।
या,
सो हामीले भनिसकेका छौँ। सकिन खड्की हेर्दै हुनुहुन्छ हामीलाई। आसमाको के हुन्छ होला भन्दै हुन्छ, हामीलाई थाहा छैन, त्यो तपाईँले भन्नुपर्छ हामीलाई। सामसोहाङ राईले अरुणाको अर्थ के हुन्छ अर्थ भन्दै हुन्छ।
अरुणाको अर्थ,
सो
अरुणमा चाहिँ उपसर्ग जोडेर अरुणा।
ओके, भुवनको के होला भन्दै हुन्छ। भुवन
भुवन भनेको त, भुवन भनेको नि आकाश
केसी एक्टर
भुवन भनेको के भने नि त्यही धरती अथवा यो ब्रह्माण्ड त्यस्तो त्यस्तो के होला कि है भुवन भने।
होला होला है, हुनसक्छ है। ओके, त्यसै गरी विष्णु डाँगी विमलले विष्णुको के हो हजुर भन्दै हुनुहुन्छ। प्लिज मलाई नसोध्नुहोस् न, भन्नुहोस् न, भगवान हो।
विष्णु भनेको भगवान हो,
ओके, सनको भन्दै हुन्छ। अर्जुनको के हुन्छ? ओके, प्रकाश भट्टले हामीलाई हेर्दै हुनुहुन्छ।
अर्जुन भनेको नि भगवान नै हो,
कृष्ण खड्काले मेरो नेम कृष्ण भन्दै हुनुहुन्छ। नाम मात्र भनेर भएन, तपाईँले चाहिँ नाम सँगसँगै नामको अर्थ पनि भनिदिनु होला।
कृष्ण भनेको भगवान,
सो निमाको अर्थ के हुन्छ त्यो तपाईँले भनिदिनुहोस् प्लिज। युवराज सञ्जय इरामीले नमस्कार दुवै हजुरहरूमा, हाल म मलेसियादेखि म आराम छु र आशा गर्दछु हजुरहरू पनि आराम हुनुहुन्छ होला। युवराजको अर्थ के होला कृपया झर्को नमानी बताइदिनु भएमा म लगायत युवराज नाम हुनुहुने सम्पूर्ण आभारी हुने थियौँ कि भन्नुहुन्छ। युवराज भनेको के हो?
राजाको छोरा।
युवराज भनेको उत्तराधिकारी पनि हो एउटा, होइन? सँगसँगै युवराज भनेको
युवाहरूको राज, युवराज,
होइन, त्यो युवराजको अर्कै अर्थ छ, तर के हो भनेर मैले एक्ज्याक्टली सम्झिन सकिनँ।
युवराज। ओके, हामीले यहाँ नेपाली डिक्सनरी पनि खोलेर राख्नुपर्ने भयो कि।
ओके, अनिल पङ्गेनीले Anil is
Another name of वायु, वाइन, हावा।
ओके, अनिलको अर्थ चाहिँ निलो आकाश, वायु रे हावा।
वायु,
तपाईँ मान्छे पनि हावा हुनुहुन्छ क्या हो अनिलजी?
मजाको हावा हुनुहुन्छ उहाँ।
ओके, तपाईँ मजाको हावा हुनुहुन्छ। So thank you so much Anilji. प्रदीपको युवाको राजा भनेको प्रदीप हो रे। Okay, thank you so much. Dinesh बस्नेतले दिनेशको के हुन्छ होला भन्दै हुन्छ। हामीले तपाईँलाई सोधिरहेका छौँ। सो सीताको ल भन्नुहोस्, जमिलाको के जुनु श्रेष्ठले। ओके, सबैले हामीलाई सोध्दै हुनुहुन्छ। सन्दीप जीसीले सन्दीप भन्नुहुन्छ। भट्टराई कान्छो अर्जुनले अर्जुनको के हुन्छ भनिदिनु न भन्नुहुन्छ। अर्जुन भगवान। ओके, Sandeep पोखरेलले सन्दीप भन्दै हुनुहुन्छ।
Oh my God.
करण सिंह कुँवरले high दायन्ती भन्नुहुन्छ।
Okay, listen, यहाँले चाहिँ अब कुनै कमेन्ट देख्नु भएको छ अथवा कुनै नाम देख्नु भएको छ, त्यसको अर्थ थाहा छ भने पनि कमेन्ट गरिदिनु होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी लगायत जसको नामको अर्थ सोधिरहनु भएको छ उहाँहरूलाई पनि थाहा हुन्छ। हामी मध्ये यहाँ हेरिरहनु भएको मध्ये कोही खतरा पनि हुन सक्नुहुन्छ नि त, नेपाली शब्दकोशको ज्ञाता हुन सक्नुहुन्छ होइन।
ओके, सो अब हामी अलिकति पढ्दै जान्छौँ होइन। करणको मैले पढेँ। वाङ्गेल पेमा वाङ्सले चाहिँ त्यसै तासी देलेक भन्नुहुन्छ।
तासी दाइलाई I'm from Mustang.
I'm from Mustang.
वाङ्ग्यालको अर्थ।
वाङ्गेलको अर्थ के होला गाह्रो नमानी कन भनिदिनुहोस् न प्लिज भन्दै हुन्छ। सो प्लिज भनिदिनुहोस् न, मलाई एक्ज्याक्टली थाहा छैन क्या। ओके, मौसम खड्काले हामीलाई हेर्दै हुन्छ। रमेश पौडेलले रमेश के हुन्छ होला, करणको अर्थ के होला।
Oh my God.
विशाल भाटले विशाल भाट को हुन्छ, म जापानबाट हेर्दैछु भन्दै।
विशाल भट्टको अर्थ के हुन्छ भने विशाल भनेको त ठुलो,
एकदमै ठुलो विशाल।
Large one.
Okay, Sagar Singh Sai ठकुरीले चाहिँ thank you Sutra entertainment for this kind of good and knowledgeable program भन्नुहुन्छ। So thank you so much Sagarji, तपाईँले हामीलाई त्यो हिसाबमा पनि हेर्नुभएछ।
Thank you so much.
सो एकदमै धन्यवाद। हाम्रो खास प्रयास पनि त्यही नै हो होइन, रमाइलो कार्यक्रममा हामी गरिन्छ होइन, धेरै कुराहरू गरिन्छ, कहिले मायाका कुरा होलान्, कहिले चलचित्रका हुन्छन्, कहिले साहित्यको कुरा गरिएला, कहिले गीत सङ्गीतको कुराकानी गरिएला, कहिले कुनै एउटा घटना घट्यो भने त्यो घटनाको बारेमा कुराकानी गरिएला।
Yeah. कहिले समसामयिक कुरा हुन सक्छ।
तर जसरी पनि हामी रमाइलो गर्छौँ, रमाइलो भित्र पनि केही कुरा हामीले जोडेर ल्याएका हुन्छौँ भन्ने कुरा तपाईँले महसुस गरिदिनु भएको छ। So thank you so much.
Thank you so much.
हामीले जुन कुरा चाहिँ चाहिरहेका थियौँ त्यो तपाईँले वास्तविक अर्थमा बुझ्नुभएको रहेछ।
कमेन्ट गरिदिनु भयो होइन यहाँ।
सो यहाँलाई मुरी मुरी धन्यवाद। सो त्यसै गरी धनबहादुर विष्टले मलेसियाको खबर ठिकै छ, यताको 9 बजेको छ र खाना खाएर तपाईँको लाइभ हेरिरहेको छु, अनि तपाईँको खाना खानु भएर के कार्यक्रम के हो बुझ्न सकेन, मेरो अर्थ के हो धनको भन्दैछ।
खबर
सो धन भनेको धन, पैसा।
धन
सो धन फेरि त्यो मनको पनि हुन्छ होइन, मनको धन पनि हुन्छ होइन।
सम्पत्ति
सो सम्पत्ति पनि हो एउटा धन होइन। त्यो सँगसँगै तपाईँ यदि मनको धनी हुनुहुन्छ भने तपाईँलाई पैसाको धन पक्कै पनि चाहिँदैन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, तपाईँ भनिदिनुहोस् अब होइन।
ठुलो कि धन बिनाको मन। ओहो, त्यसै गरी विशाल श्रेष्ठ लेख्नुहुन्छ, विशालको मिनिङ ग्रेट अर बिग हो भन्नुभएको छ। एक्ज्याक्टली।
एकदमै
राजेश भण्डारी लेख्नुहुन्छ, मेरो चाहिँ भन्नु भएन नि हो कि राजेश भन्नु अमाल।
राजेशको हामीलाई भन्न, राजेशको थाहा नभएर तपाईँ भनिदिनुहोस् न प्लिज, हामीले सोधिरहेका छौँ तपाईँलाई, म रोइदिन्छु अहिले फेरि।
घले सामरी जोगमल लेख्नुहुन्छ, हेलो नमस्ते, म कतारबाट भन्नुभएको छ।
Thank you so much.
उद्धवको के हो भन्नुहुन्छ, कि उद्धवको हामीले पनि थाहा पाएन।
Sarala Thakali भन्दै हुनुहुन्छ। सो सरलाजी तपाईँको सरल। ओके, मोहन आचार्यले मोहनको अर्थ सोध्नु भएको छ, सो त्यो तपाईँले भनिदिनुहोस् प्लिज।
सरलमा आ मोहन भनेको त मोहन प्यारे भनेको कृष्णलाई नै मोहन भनिन्छ जस्तो लाग्छ मलाई त।
माया हराएको सहर।
हराएको छ, उहाँले चेन्ज गर्नुभएको छैन अझै।
ओके, मैले तपाईँको नाम थाहा पाएँ, हेर्नुहोस् विकल्पजी, तपाईँले अझै पनि माया हराएको सहर भनेर लेखिरहनु भएको रहेछ नाम, तपाईँको नाम चाहिँ विकल्प रहेछ होइन। सो विकल्पको के हो भन्ने हुन्छ, कुनै पनि अप्सन नभएको हो।
अप्सन, विकल्प भनेको त अप्सन हो होइन, विकल्प नभएको, अप्सन नभएको, विकल्प भनेको अप्सन हो
अब ओके, अप्सन छैन,
होइन, अप्सन हो कि विकल्प भनेको त होइन त, विकल्प नभएको भन्यो भने अप्सन नभएको भन्नुहुन्छ,
विकल्प भनेको अप्सन हो होइन। विकल्प भनेको त तपाईँ त सधैँ अप्सनमा पर्नुहुँदो रहेछ।
अप्सन हो क्या।
सो विकल्प भनेको अप्सन हो, यो अङ्ग्रेजी मिनिङ भयो होइन। विकल्प भनेको कुनै पनि चिजको असम्भव भन्ने कुरा छैन, त्यसको विकल्प रहन सक्छ भन्ने कुरा होइन। असम्भव सँगसँगै सम्भव पनि छ भनेको विकल्प हो। So thank you so much यहाँलाई। मगर हरिले हरिको के हुन्छ नामो के अरे जपो हरिनाम, हरिनाम भने जस्तै हो।
हरि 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 बोल।
सो गोबी चन्द्र तिमल सिन्हाले चाहिँ गोबी चन्द्रको के हो भन्दै हुनुहुन्छ। सो भनिदिनुहोस् न, गोबी भनेको एउटा तरकारी हुन्छ हेर्नुहोस्, चन्द्र भनेको चन्द्र।
गोबी चन्द्र, चन्द्र भनेको चन्द्र।
सो गोबी चन्द्र भनेको चाहिँ मेरो विचारमा तपाईँले भनिदिनुपर्छ होला। सो सुमन बराली म अमेरिकाबाट भन्नुहुन्छ।
ओके, सुमन बराईले लेख्नुहुन्छ, म अमेरिकाबाट भन्नुभएको छ। okay, thank.
Thank you so much Sumanji.
सुमनको अर्थ राम्रो मन।
ओके, राम्रो मन, मिठो मन, गुलियो मन, कहिलेकाहीँ तितो मन।
मन थापा छेत्री हाई लेख्नुहुन्छ, हेलो।
हेलो
अर्जुन भनेको भगवान हो, महाभारतमा यहाँले सुन्नु नै भयो होला होइन, त्यसको अर्थ चाहिँ थाहा छैन।
भगवान। ओके, सुभाषको अर्थ भन्नुहोस् त भन्नुहुन्छ सुभाष रेग्मीले।
सुभाष भनेको
त्यो वासना, शुभ आभास। सुभाषको दुईटा हुन्छ, एउटा वासना पनि हो, अर्को चाहिँ शुभ आभास भनेको त्यो हुन्छ नि पोजिटिभ भाइब्स होइन।
सुभाष।
मनमा चाहिँ जब त्यो सुवास हुन्छ नि, जस्तो हामी फुलको बासना वा अत्तरको बासनाले जति त्यो मोहित हुन्छौँ, त्यस्तै एउटा फिल हुन्छ मान्छेको हुन्छ नि, त्यो फिल भनेको शुभ आभास हो, जुन चाहिँ हरेक कुरामा सकारात्मक सोच गरिन्छ त्यो सुवास।
त्यसै गरी पायल शर्मा पायल लेख्नुहुन्छ, पायल भनेको त पाउजु होइन, खुट्टामा लाउनु पाउजु।
पायल भनेको पाउज हो एउटा। ओके, thank. तर त्यसले कति चाहिँ हुन्छ नि सजाय दिन्छ भनेको चाहिँ you know that होइन।
आवाज, मिठो आवाज दिन्छ, आवाज पनि दिन्छ ठ्याक ठ्याक।
समीक्षाको मिनिङ भनेको चाहिँ एनालाइसिस भनेको छ।
या
ओके, समीक्षा भनेको एनालाइसिस। तपाईँले पक्कै पनि जीवनलाई यति धेरै एनालाइसिस गर्नुभएको छ होला होइन, हरेक कुरालाई तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ। सो तपाईँको नाम समीक्षा रहन गयो। Thank you,
Shubh little लेख्नुहुन्छ, ब्रोको दारी चाहिँ कडा हो है, त्यस्तै बहिनीको हँसाइ कडा भन्नुभएको छ। Okay,
thank you. दारीको जब दारीको प्रशंसा हुन्छ मेरो मन प्रफुल्लित भएर आउँछ।
दारीमा ब्याक्टेरिया पनि हुन्छ, अस्ति भर्खर आइरहेको थियो न्युजमा।
दारी काट्ने मान्छेभन्दा दारी पाल्ने मान्छे ह्यान्डसम हुन्छ हो कि हेर्नु ल भनिदिनुहोस्। अब यो पनि हो आजको टपिक। सो राजकुमारको अर्थ बताउनुहोस् न प्लिज हजुर भन्दै हुनुहुन्छ। सो राजकुमार, राज गर्ने कुमार।
राजकुमार भनेको
ओके, घले समराई जोगमोहनले चाहिँ मेरो नेम चाहिँ जोगमोहनको अर्थ जोक्स गर्ने भएर जोगमोहन भएको हो भन्दैछ।
समरी जोगमान चाहिँ जोगमानको अर्थ जोक्स गर्ने भएर
सो कहिलेकाहीँ हुन्छ नि, जस्तो यसको त्यो फेरि गलत अर्थ नलागोस्, मैले अगाडि नै भनिरहेको छु होइन। सो एउटा के भनाइ छ भने जसको धन हुँदैन उसको नाम धनै हुन्छ अरे होइन, जसको मन हुँदैन उसको नाम मनै हुन्छ अरे कि।
उसको मनकुमार हुन्छ।
मनकुमार हुन्छ अरे क्या, होइन होइन, त्यो मैले अघि नै भनेको छु होइन, त्यो गलत अर्थ नलागोस् भनेर।
जसको आँखा हुँदैन उसको नाम नेत्रलाल हुन्छ। थाहा थियो।
तर त्यो नामले पनि उहाँहरूको हुन्छ नि त्यो कति सकारात्मक सोच बनाइदिन्छ क्या। जस्तो हामी कसैलाई गरिबीमा देख्छौँ तर त्यो मान्छेको नाम धनी छ भने त्यो वास्तविक रूपमै धनी छ क्या, किनभने उसको नाम यति धेरै जपिन्छ होइन, कति मिठो लाग्छ कि उसलाई सम्बोधन गर्दाखेरि नै। सो प्राउड मोमेन्ट हुन्छ होला क्या त्यो होइन, त्यो मान्छेले कसैले त्यो बोलाउँदाखेरि सम्बोधन गर्दाखेरि पनि।
या हो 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 हो।
सर भनिदिनुहोस् प्लिज।
सामना ढकाल लेख्नुहुन्छ, नाइस प्रोग्राम दिपु दाई।
Thank you Samana.
तपाईँको नाम दिपु हो कि दिपेन्द्र? माया दिपु।
Okay, मेरो बोलाउने नाम चाहिँ दिपु हो। She is my sister Samana.
okay.
Hello.
Uttam Bahadur Bista लेख्नुहुन्छ, उत्तम विष्ट भनेको के हो? अब विष्ट भनेको थर भयो।
Bista भनेको तपाईँको सरनेम हो, उत्तम भनेको एकदमै राम्रो, खतरा, अति उत्तम।
राम्रो, सर्वोत्तम।
ओके, राम उत्तम
रमणी न्युपाने लेख्नुहुन्छ, आश्रमको अर्थ के हो दाजु? दाजुलाई सोधिन्छ, दाजु भनिदिनुहोस्।
आर सब,
आश्रम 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 भनेको
आर अनि सब। सो बाँकी अर्थ तपाईँ भनिदिनुहोस् प्लिज। राई चन्द्रले चाहिँ हा मलाई नि मेरै नामको अर्थ सोध्न खोजेको, उत्तर नपाएर।
नपाइने रहेछ नि हो कि? चन्द्र भनेको त सूर्य चन्द्र भनेर भन्दैन,
चन्द्र भनेको चन्द्र, चन्द्र सूर्य भने जस्तै चन्द्र भनेको चाहिँ चन्द्रमा होइन, जसले चाहिँ यति कालो अँध्यारो रातमा पनि शीतल रूपमा चाहिँ प्रकाश दिन्छ, त्यही हो चन्द्र।
चन्द्रमा, मुन, शीतलता।
शीतल प्रकाश हो चन्द्र भनेको। ओके, मेरो एनालाइसिस है, त्यो फेरि यही नै हो भने मलाई थाहा छैन।
तपेन्द्रको मिनिङ के होला भनेर तपेन्द्र हामीले ताप इन्द्र।
ओके, ताप, ओके, तपेन्द्रको पनि त्यही हुनसक्छ, ताप र इन्द्र।
या
ताप भनेको आगो हो, राफ हो वा हिट हो होइन।
हिट भनौँ न।
अनि त्यस पछाडि इन्द्रको अर्थ मैले भनिसकेँ, पानीको भगवान जसले बर्सात गराइदिनुहुन्छ हाम्रो पृथ्वीमा। सो तपाईँ ताप पनि हो अनि सँगसँगै इन्द्र पनि हो।
ओहो, तपाईँको नाम जस्तै रहेछ, पानी पनि हो।
सो तपाईँ तापेन्द्र, म दिपेन्द्र,
उत्तमजीको हामीले अर्थ भनिसकेको छैन।
हामीले भनिसकेका छौँ।
ओके।
ओके
चेतन भण्डारी, चेतन भनेको चेतनको अर्थ के हो?
ओके, आर्सबको अर्थ के हो? मेरो छोरोको नाम हो भन्नुहुन्छ राममणि नेउपानेले।
ओके
सो आर्सब भनेको तपाईँको छोराको नाम हो। ओके, चन्द्र साईले मेरो चन्द्र भनेको अघि नै हामीले भनिसकेका छौँ।
ओके, यो अघि भइसक्यो। चेतन भण्डारी लेख्नुहुन्छ, चेतनको अर्थ चेतना,
चेतन भण्डारी, चेतनको अर्थ के हो? चेतन भनेको चेतना, चेतन भनेको कुनै कुराप्रति चाहिँ चेतनशील हुनु वा बुझ्नु वा नलेज राख्नु। मेरो विचारमा चेतनको अर्थ त्यही होला, चेतनशील प्राणी हुनुहुन्छ तपाईँ, बुझ्न सक्ने, बुद्धिमान।
नलेज हो, बुद्धिमान।
Okay, you got the right word.
Chahana Thapa, चाहना भनेको त इच्छा, अभिलाषा होइन त?
Okay, wow, कति राम्रो अभिलाषा। फेरि अभिलाषाको नाम मिनिङ चाहिँ नसोध्नु होला, हामीले भन्न जानिसकेका छौँ।
अर्थ त्यही हो।
अब
सङ्घर्ष कोइराला, सङ्घर्ष भनेको त यो त नाममै अर्थ छ कि सङ्घर्ष भनेको स्ट्रगल, जीवन भनेको सङ्घर्ष,
सङ्घर्ष भनेको जीवन हो, हेर्नुहोस्, जीवन भनेको सङ्घर्ष हो। सङ्घर्ष नगरिकन जीवन चल्दैन क्या होइन।
तर मिनिङ त्यो होइन नि त फेरि।
हामीले फेरि कस्तो भने सङ्घर्षको अर्थ के हो मात्र खोजिरहेका छैनौँ, हाम्रो नामसँग जोडिएको जीवन पनि खोजिरहेका छौँ होइन।
या एक्ज्याक्टली।
सो दिपेन्द्र मेरो नाम, दिपेन्द्रसँग जोडिएको जीवन होइन, अनि त्यो जीवनको अर्थ पनि हामीले बताइरहेका छौँ। सो त्यो नामको वास्तविक अर्थ नहुन सक्छ तर जीवनको अर्थ रहन्छ होइन।
सङ्घर्ष भनेको त्यही हो, अप्स एन्ड डाउन्स।
हेलो दादा दी सन्चै भन्दै हुनुहुन्छ हेमन्त दाहालले।
या एक्ज्याक्टली, हामी एकदम फाइन छौँ।
हामी एकदम सन्चै छौँ र त तपाईँहरू बिचमा जोडिन पाएका छौँ, तपाईँहरूको माया आशीर्वाद साथ खोजिरहेका छौँ। सो सुभाषको अर्थ भन्नुहोस् ल भन्दै हुनुहुन्छ सुभाष रेग्मीले, हामीले भनिसकेका छौँ।
सुभाषको अर्थ भनेको
दिपेश सुनारले चाहिँ हेलो नमस्ते सन्चै हुनुहुन्छ सिस भन्दै हुनुहुन्छ।
यस, एकदम ठिक छु।
ओके, एकदमै। रमेश पौडेलले र रमरस के रमेश नै हो सायद को के भन्थ्यो सर बुझेन भन्दैछ।
रमेश को के भन्छ सर, बुझेन त।
रमेश र अनि मेष, रमेश।
रमेशको अर्थ के हुन्छ होला? दिमाग खराब हुँदैछ।
भोलिको टपिक म दिमाग खराब राख्छु। सो त्यसै गरी उत्तमको लागि कस्ती केटी पर्छ नि भन्दैछ।
पर्छ नि, oh my God, हामी भविष्य बताउनु पर्छ होइन।
ओके, म ज्योतिष होइन नि, उत्तमको लागि खत्तम केटी पर्छ। किनभने त्यो हुन्छ नि अपोजिट हुन्छ क्या होइन, दुइटै उत्तम भयो भने को बढी उत्तम भनेर झगडा हुन्छ हेर्नुहोस्।
My God.
त्यही भएर सर्वोत्तम को भन्ने, ओके, उत्तम र उत्तम मिल्यो भने सर्वोत्तम हुन्छ।
सर्वोत्तम प्रकट हुन्छ नि त नि।
सो छोराको नाम चाहिँ सर्वोत्तम राख्नु होला। सो ऋषि दाहालले हामीलाई हेर्दै हुनुहुन्छ, thank you. सरिताको सरल रित
Oh my God. Sarita, सरिता नदी पनि होइन,
होइन, सरी होला, मेरो अर्थमा चाहिँ सरल रित भनेको सरिता।
सरिता भनेको नदी पनि जस्तो लाग्छ मलाई।
ओके, सरिता भनेको नदी हो, कञ्चन छङ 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 बज्ने बग्ने
एउटा कवितामा छ जस्तो लागेको छ कि मलाई सरिता भनेर। अनि okay, राजीव सङ्घर्षी लेख्नुहुन्छ अर्जुन भगवान होइनन् अरे।
के हुनसक्छ, I don't know है।
ओ my God, यता अर्थ भनिदिनुहोस् न, हामी त आफूलाई जे लाग्यो त्यही भने अब होइन, यही हो एक्ज्याक्ट भन्ने त।
अर्जुन योद्धा हुने होला। सामना भनेको के हो दिपु दादा भन्नुहुन्छ।
सामना ढोका
सामना भनेको कुनै पनि चिजलाई फेस गर्नु भनेको यसरी गोली आउँदैछ, गोलीलाई छेक्न सक्यो भने त्यो सामना गरे भयो।
फेस गर्नु,
लाइक उदाहरण दिएको होइन। सामना भनेको कुनै पनि चिजलाई चाहिँ हुन्छ नि सहज स्वीकार गरेर त्यसलाई थेग्न सक्नुको मिनिङ चाहिँ सामना हो, सामना गर्न सक्नु होइन।
थेग्न सक्नु। अरुण शाहले हेलो I'm Arun भन्नुभएको छ।
सो अरुण शाहले hello I'm Arun भन्दैछ। सो अरुण thank you.
अरुण भनेको नदी हो। करण सिंह कुँवर, करणको अर्थ के होला? कारण
रोजिना माझीले हामीलाई हेर्नुहुन्छ, thank you so much. अरुणको भन्दै हुन्छ, पदमको अर्थ के होला दादा भन्नुहुन्छ। पदम भनेको एउटा रुख पनि हो जस्तो लाग्छ।
कदम हो क्या रुख भनेर त।
ए कदम हो, ए कदम हो,
पदम, ए फेरि कदम भन्यो, पदम
पदम पदम कदम भनेको त पदम हुन्छ, कदमको रुख हुन्छ, पदमको हुँदैन।
होइन कि कदमको रुख हुन्छ कि, कदमको रुखमा बसेर भन्ने भजन छ कि याद छ मलाई। कदम भनेको हो क्या रुख हुन्छ नि, त्यसो पहेँलो पहेँलो फल्छ।
ओके, पदमको मिनिङ एक्ज्याक्टली थाहा भएन।
पदम भनेको पदम, पदम I don't know.
समीक्षाको मिनिङ स्वर्गकी परी हो, हा भन्ने चाहिँ।
स्वर्गकी रिप्लाई गर्नुभएको छ उहाँले समीक्षा अधिकारीको कमेन्टमा।
Okay, so thank you so much.
औ उत्तमजीले उत्तम मान्छे खोजिरहनु भयो जस्तो लागेको छ। सरी,
A okay, so तपाईँले रिप्लाई गर्न थाल्नुभएको छ। सो उत्तम र उत्तम, तर फेरि उत्तम र समीक्षा मिल्दैन नि, उत्तम समीक्षा भयो भने चाहिँ दामी हुन्छ फेरि।
उत्तम समीक्षा।
ओके, नारू राईले चाहिँ hello sis and brother nice program भन्नुहुन्छ, thank you so much नारुजी। युवराज सञ्जय इलामले युवराजको अर्थ चाहिँ के होला भन्दै हुनुहुन्छ। सो हामीले तपाईँले सोधिरहेका छौँ। रबिन कार्कीले रबिन लेख्नु भएको छ, अर्थ भनिदिनु होला प्लिज। रुकु सूर्यवंशी राणाले समया भन्नुभएको छ। ओके,
समय, समय, समय भनेको टाइम।
समयको अर्थ चाहिँ टाइम जुन चलिरहेको छ, तपाईँ निरन्तर चल्दै जानुहोस्। जोनी लामा लामाले नमस्कार, म जोनी लामा, सङ्गीताको अर्थ के हुन्छ भन्नुहोस् त भन्दैछ। सङ्गीत
सङ्गीता,
गीत हो, गीत सङ्गीत, सङ्गीताको सङ्गीत नै होला सायद, सङ्गीतको कुनै अर्थ होला मेरो विचारमा।
सङ्गीत। ओहो, सरिता प्रधानले रबिनको सूर्य हो भन्नुभएको छ।
रबिनको सूर्य हो भन्दैछ। Okay, thank you so much.
okay रबिनजी, यहाँको नामको अर्थ सूर्य हो।
ओके, नवराज कार्कीले नवराजको अर्थ
नवराज भनेको त नवराज,
नयाँ राज भनेको नवराज।
नवराज, नूतन, नवीन नूतन भनेको नवराज हो।
ओके, पूर्व, ओके,
राममणि नेउपाने, साइडमा बस्ने मिसको लभ परेको छ कि छैन? ओ my God, हामी यो टपिकमा कुरा गर्ने हो खासमा चाहिँ, हामी जे टपिक राख्छौँ त्यसमै कुरा गर्छौँ होइन। यस्तो धेरै पर्सनली जानुभयो भने त मलाई गाह्रो पर्छ नि त फेरि।
खुसुक्क दिन्छु म, पख्नुहोस्।
Oh my God,
पूर्वेली न्युजले हामीलाई हेर्नुहुन्छ, thank you so much. Junu श्रेष्ठलाई नेमको अर्थ किन भन्नु अचम्म भन्नुहुन्छ।
अचम्म। Oh my God, oh my God,
okay, यहाँलाई भन्न मन लागेन भने नभन्न पनि सक्नुहुन्छ। जुनुजी, यहाँको जुनु भनेको के हो खासमा?
जुनमा ऊ थप्यो होला, जुनु,
के जे भए पनि तपाईँको नाम यति धेरै राम्रो छ, thank you so much जुनुजी।
जुनु।
हामी त फेरि राम्रो नराम्रो होइन, खुलेर बोले पनि नखुलेर बोले पनि हामीलाई खुलाउन आउँछ। डब्लु छेत्रीले धनराजको के होला नि भन्दैछ।
डब्लु छेत्री, धनराजको के होला?
धन भएको राज गर्ने मान्छे धनराज हो, धनले राज गर्ने मान्छे।
राज, धनले राज गर्ने मान्छे धनराज।
ओके, अर्घिलो थापाले हामीलाई हेर्नुहुन्छ, निमाको अर्थ राजा होइन र भन्दैछ।
निमा ग्याल्बो
ओके, निमाको अर्थ राजा हो भने तपाईँ राज गर्नुहोस्।
हुन सक्छ।
करुणाकर कलौनीले चाहिँ नमस्ते फ्रम बेङ्गलोर, नाइस प्रोग्राम भन्दै हुनुहुन्छ, thank you so much. Sarita प्रधानले चाहनाको विस डिजायर भन्दै हुनुहुन्छ। ओके, चाहनाको विस पनि हो, डिजायर पनि हो।
त्यसै गरी छेत्री सन्तोषी लेख्नुहुन्छ, सन्तोषीको पनि भनिदिनु पर्यो हजुर भन्नु।
सन्तोषी माता,
सन्तोषी माता, करुणाकर कलोनी। ओके, सञ्जयको अर्थ
सञ्जयको अर्थ भनिदिनुहोस् न ब्रो भन्छ। सञ्जय,
के हो?
जय भनेको सञ्जय, जय भनेको त त्यो जय जयकार टाइपको भयो होइन, जय होस् भनेको जस्तो भयो। सनको चाहिँ मलाई थाहा भएन। सपना, ओके, के सुषमा घिमिरे ढकालले हामीलाई हेर्दै हुनुहुन्छ, सपना घिमिरेले हेर्दै हुनुहुन्छ, thank you so much दुवैजनालाई।
सञ्जय, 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 सञ्जय।
सरिताको रिभर हो नदी भन्दै हुनुहुन्छ।
ए, मैले भनेको थिएँ नि अघि।
ओके, हामीले भनिसकेका छौँ। नारुले hello sis and brother nice program भन्दै हुनुहुन्छ, thank you.
nice programme भन्नुभएको छ।
Pasang किङले चाहिँ पासाङको अर्थ के हो भन्दै हुनुहुन्छ।
पासाङको अर्थ भन्नुभएको छ।
सो पासाङ लामो शेर्पा चाहिँ
पासाङको अर्थ मेरो एकजना साथी उसले नामको अर्थ, त्यो पासाङको अर्थ भन्छ, मैले एक्ज्याक्टली अहिले चाहिँ बिर्सेँ। यो तामाङ भाषाको नाम हो। ओके, मिनिङ पनि त्यति होला।
ओके। दिपेन खुलुङले चाहिँ मलाई चाहिँ दिपेनको meaning Deep and pain Dipen गरेर बुझ्दा कस्तो होला भन्नुहुन्छ, एकदम राइट हुन्छ। सो रमेशले
एडभान्स लभ रमेश,
ओके, त्यसै गरी केमिस्ट्री मिलेको छ बट मिसको लिपस्टिक कम्बो रमाइलोको लागि है, अन्यथा नसोच्नु भन्नुहुन्छ। ओके, राममणि नेपालीजी thank you so much यहाँलाई। ओके, आरक्षा ओझाले I like Srishti the voice and expression really and दाइ yours too भन्नुहुन्छ। So thank you so much.
thank you so much. त्यसै गरी सुषमा घिमिरे ढकाल लेख्नुहुन्छ, मेरो नेमको पनि मिनिङ भन त दिपु। सुषमा,
Okay, Sushma, सुषमाको अर्थ के होला?
सुषमा भनेको सुषमा सुषमा सुषमा, मलाई पनि थाहा भएन।
ओके, तपाईँ आफै भनिदिनुहोस् न प्लिज।
ओके, राउत जनक राउत लेख्छ, जनक, जनक भनेको त राजा
ओके, जनक भनेको ओके, मोहन पुनले मोहन भन्दै हुनुहुन्छ।
I think है।
ओके, मन्दा दाहालले हामीलाई हेर्दै हुनुहुन्छ, thank you so much.
मोहन प्यारे।
तपाईँको नामको अर्थ भनिदिनुहोस् प्लिज। सुनिता यादव रञ्जित भन्दै हुनुहुन्छ। ओके, रञ्जितको अर्थ प्लिज भनिदिनुहोस् कि सुनिताको अर्थ रञ्जित हो?
सुनिताको अर्थ सुनिता, सुनिता।
ओके, सुदर्शन ढकालले हामीलाई हेर्दै हुनुहुन्छ।
नवराज कार्कीले नवराजको नवराज भनेको नवीन नूतन, नूतन त्यही हो,
नवराज कार्कीले नवराजको खोइ हौ छैन, नवराज नवीन नूतन, नूतन भनेको के हो? आँखा?
नयाँलाई नै नूतन भन्छ क्या।
ए ओके, नयाँ भनेको नूतन रहेछ।
नवराज भनेको नयाँ हो कि नयाँ, नवीन।
ओके, नवराज भनेको नयाँ, नयाँ राज मैले अघि भनेको थिएँ। सो त्यसै गरी सुरक्षा भट्टराईले हामीलाई हेर्दै हुन्छ, राजेश राउतले हामीलाई हेर्दै हुन्छ, साउथ हिङमाथले चाहिँ हरि भन्दै हुन्छ। सो हरिको अर्थ भन्नुहोला, भगवान पनि हुनुहुन्छ।
हरि भगवान।
त्यसै गरी सुरज मण्डलले चाहिँ सुरज मेरो नामको अर्थ हो भन्दै हुन्छ, घाम।
आहा, सुरज मण्डल, सुरज, सुरज भनेको घाम
ओके, ए सुरज मेरो नामको के अर्थ हो भन्दै हुन्छ।
होइन त, अर्थ हो। के अर्थ? सुरज भनेको घाम होइन नि, सुरज
ओके, नाम के अर्थ हो भन्दैछ। रेमान भनेको के हो नि हजुर भन्दैछ। रेमन दाहाल,
यो यहाँले राख्नुभएको नाम हो, यहाँलाई थाहा होला।
रेमन, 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 रेबन भनेको भए चाहिँ चस्मा भन्थे होइन।
धर्क्यो नभन्नु होला होइन, थाहै छैन नि। रेबन भनेको एउटा ब्रान्ड हो होइन।
सो त्यो मलाई थाहा छैन। बालकृष्ण आचार्यले मलेसियाबाट धेरै राम्रो छ प्रोग्राम हजुरहरूको, बालकृष्णको अर्थ के होला अलि म कन्फ्युज भएँ भन्नुभएको छ, dot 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 भनेर।
okay, Balkrishna भनेको सानो कृष्ण, बच्चा बेलाको कृष्ण, मैले बुझेको यही हो।
ओके ओके, एलिना खनालले हामीलाई हेर्दै हुनुहुन्छ, सञ्जीव खत्रीले हेर्दै हुनुहुन्छ, महेश तिमल सिन्हाले हेर्दै हुनुहुन्छ, काङसङ लीले हामीलाई हेर्दै हुनुहुन्छ। Thank you so much यार सबैलाई।
लक्ष्मण घरती लेख्नुहुन्छ, लक्ष्मणको अर्थ के होला नि दादा भनेको लक्ष्मणको रामको भाइ।
ओके, त्यो पनि हो है। ओ ढोक गरे है दुवैजनालाई भन्नु।
किनकि भगवान्हरूको नामको अर्थ छैन भन्छ नि त होइन त, भगवान्को नाम नै नाम हो कि, अलरेडी नाम हो कि त्यो।
ओके, भगवान्हरूको नामको अर्थ हुँदैन अरे, त्यो अलरेडी नाम हो, त्यसको कुनै अर्थ लगाउनै पर्दैन।
अलिना खनाल लेख्नुहुन्छ, ओ ढोग्गर है दुवैजनालाई, के सेवाडो।
ओके, साउथ हिङमाथले आउँदिन भने चुप लागेर बस्नु सर, खालि बस्न नदिनु।
चुप लागेर बस्नु सर, खाली बस्न न भाषण नदिनु।
ए ओके,
हामी आउँदैन त भनिरहेको छौँ यहाँलाई आफै। खासमा आजको हाम्रो टपिक भनेको चाहिँ हामीले यहाँको नामको अर्थ भन्ने होइन, हामीले चाहिँ यहाँको नामको अर्थ के हो भनेर चाहिँ बुझ्न खोजेको हजुरकै कमेन्ट मार्फत, हजुरकै वर्ड्समा होइन त यहाँले सोधिरहनु भएको छ। त्यसैले हामी जाने नजाने पनि अर्थ लगाउँदैछौँ, कुनै कुनै राइट अर्थ हुनसक्छ, कुनै कुनै गलत पनि हुनसक्छ, त्यसलाई अन्यथा नलिनु होला, किनकि it's only it's truly best for entertainment होइन, इन्टरटेनमेन्ट नलेजको लागि बेस्ट हो यो प्रोग्राम होइन। म खतरा के हो मैले
यो खत्रै दिनुभयो उहाँले। सो कति ट्यालेन्ट के तपाईँहरू त भन्नुहुन्छ राउत जनक राउतले।
नरिसाउनु होला।
So thank you so much Janakji. Ganesh पाण्डेले सिमरनको अर्थ सोध्दै हुनुहुन्छ,
Ganesh Pandey सिमरन, सिमरन सिमरिक भनेको त थाहा थियो, सिमरन भनेको के हो?
त्यस्तै त्यस्तै के होला।
Oh my God.
Okay, Bravo रोमियोले विश्वराम,
Vishwaram, विश्वको राम
दिव्या न्यौपाने पाण्डेले चाहिँ दिव्या भन्नुहुन्छ।
पाण्डेले दिव्या, दिव्य,
सो त्यो दिव्य चिज भनेको, दिव्य भनेको एकदमै अनमोल, एकदमै चोखो, दिव्य भनेको त्यो एकदम हुन्छ नि खतरा के।
आया एकदम बलेको टाइपको है।
दिपु मेरो नामको मिनिङ सुन्न मन लाग्यो के तेरो मुखबाट भन्नुहुन्छ। ओके, मेरो दिदी हुनुहुन्छ अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ मलाई। सो सुषमाको मिनिङ मलाई पनि एक्ज्याक्टली थाहा छैन। सुषमा भनेको मेरो दिदी हो होइन, त्यो त सबभन्दा राम्रो भयो नि त होइन अर्थ होइन।
मेबी हो।
सो सुषमा भनेको मेरो दिदी हो। ओके, विनोद के हुन्छ सर भन्दैछ। विनोद, विनोद
विनोद भने त
चेतनले चेतन भन्दै हुन्छ। हरि
चेतन भनेको चेतना भइहाल्यो होइन। मैले थाहा पाएँ सुषमाको अर्थ, स्पार्कलिङ ब्युटी क्या, एकदम राम्री चमकदार सुन्दरी।
बाबुराज न्यौपाने के हो? वा चमकदार सुन्दरी। ओके, सुषमाको अर्थ सुन्दरी, एकदमै चम्किलो। सो उहाँले गुगल गर्दै हुनुहुँदो रहेछ। सो सुषमाको मिनिङ चाहिँ त्यो रहेछ। ओके, चम्किलो, एकदमै खतरा राम्री रे।
अब म सबैको नामको अर्थ भनिदिन्छु।
ओके, सौगात घिमिरेले सौगात भन्नुहुन्छ। सौगात भनेको कुनै एउटा उपहार, कोसेली।
सौगात भनेको कोसेली,
ओके, गोपाल के हुन्छ दादा भन्नुहुन्छ। गोपाल
गोपाल, गोपाल भगवान नै हो नि होइन?
खास भगवान पनि हो, अनि गोपाल चाहिँ हो, गोपाल पनि भन्छ है।
के अरे गाईहरू पाल्नेलाई चाहिँ गोपाल भन्छ यहाँ।
So thank you so much Gopalji. चेतनको अर्थ के होला नि भन्नुहुन्छ। अघि नै हामीले भनिसकेका छौँ, चेतन भनेको चाहिँ सोच समझ।
चेतन।
सरस्वती डङ्गोल, सिमरनको अर्थ चाहिँ के हो दाई दिदी भन्नुहुन्छ। समिरा, ओके समिरा
समिरा भनेको, समीर भनेको त हावा भयो, त्यसमै हावा नै होला, किनकि केटीको नाममा समिरा राखेको हुन्छ नि त।
रा, ओके हावा,
आ आ आ उपसर्ग होइन, उपसर्ग।
ओके। आशा खड्काले दिपुजी आशाको अर्थ के हुन्छ भन्नुभएको छ।
आशा,
आशा भनेको चाह, चाहना, कुनै कुरा प्रतिको पर्खाइ, त्यो हुनसक्छ आशा।
आशा भनेको आशा, या
चाह मेन त होइन, आशा भनेको कुनै चिजको हुन्छ नि त्यो प्रतीक्षा हो क्या, मेन प्रतीक्षा हो आशा भनेको।
आश गर्नु भन्छ नि। आशा भनेको प्रतीक्षा।
एलिनाको पनि भनिदिनु पर्यो भनेर।
एलिना, तिमी यति ट्यालेन्ट छ भन न आफै।
ओके, राममणि नेउपाने, एउटा प्रश्न, 20वटा खसी 5 दिनमा बिजोर गरेर काट्दा 20 खसी प्रत्येक 5 दिनमा कतिवटा काट्नु पर्ला भन्नुहोस्। ओके, एउटा प्रश्न रे, 20वटा खसी 5 दिनमा बिजोर गरेर काट्दा 20 खसी प्रत्येक 5 दिनमा कतिवटा काट्नु पर्ला भनिदिनुहोस् प्लिज।
यो चाहिँ टाइम लाग्छ सोच्नलाई।
करणको अर्थ के होला दादा भन्दै हुनुहुन्छ, मलाई थाहा भएन। समीक्षा अधिकारी दा सही भन्नुभयो भन्नुहुन्छ। Okay, thank you so much समीक्षाजी। तानचोमा लिम्बुले हाई दा the good evening, अनुको अर्थ के होला भन्नुहुन्छ।
अनु डन्नो
बाबुराज नेउपानेले जयको भन्नु न हो भनेको, जय भनेको जय जयका पुकार।
जय भनेको पुकार।
ओके, सकुन थापाले जेपिटी प्रोग्राम सो फनी भन्नुहुन्छ। सो तपाईँलाई फनी त लागेको छ, thank you so much.
ओहो, फन भयो भने त, oh my God, that's very good.
यही त म वेट गरिरहेको थिएँ। लीला नेउपानेले मेरो नेम के होला भनेर, लीला भनेको चाहिँ,
लीला भनेको त रास लीला।
लीलाको अर्थ खासमा के हुन्छ लीला?
लीला भनेको क्रिएसन टाइपको के, केही गर्नु हुन्छ नि, एउटा चटक टाइपको, नाटक टाइपको, त्यस्तो लीला गर्नु भन्छ नि, केही त्यस्तो बनाउनु ओर्नु नै होला कि।
ओके, यसले त लीलै गरी भनेर भन्छ नि, कहिलेकाहीँ हुन्छ नि भनेको कुनै चिज,
कृष्ण लीला भन्छ होइन, कृष्णले गर्ने लीला भन्नाले उसले गर्ने कामहरू है, त्यही हो।
त्यो लीलाको कुरा गर्दै गयो भने धेरै लीलाहरू हुन्छन् होइन। सो लीला भनेको केही कुरा गर्नु जुन चाहिँ अपेक्षित हुँदैन त्यो चाहिँ लीला हो। अलिकति हुन्छ नि बढी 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 नै हो मेरो विचारमा होइन, जुन चाहिँ हामीले सोचेका हुँदैनौँ होइन। लीलै गरी भन्दाखेरि कसैले एकदमै हो त्यस्तै हो लीला।
भगवान्को लीला अपरम्पार छ भन्छ नि, त्यसै त्यसलाई नै
ओके, त्यही भन्यो भने बुझ्नुहुन्छ होला तपाईँले होइन। सो पूजन थापाले नाइस भन्नुहुन्छ, thank you so much. Dinesh राउतले हामीलाई हेर्दै हुनुहुन्छ। सामना ढकालले सज्ञानको चाहिँ के होला दादा भन्नुहुन्छ। सज्ञान एकदमै ज्ञानी।
सज्ञान भनेको राम्रो ज्ञान।
भक्ति जैसीले कहिले आउनुभयो सर, पोखरा जानु भएको थियो भन्नुहुन्छ। ओके, म आज मात्र आइपुगेको। सो तपाईँहरूलाई भेट्न यति हतार भएको थियो कि म राति राति आएको। एलिनाले एलिनाको चाहिँ छैन क्या हो, नेम नै आउँदैन त गाँठे भन्दै हुनुहुन्छ। सो हामीले भनिरहेका छौँ, तपाईँले भनिदिनुपर्छ अर्थ भनेर। युवा लामाले I love you भन्दै हुनुहुन्छ, I love you to उहाँलाई भन्नुभयो होला सायद। अधुरो मायाले निर्बहादुरको के छ नि सर भन्दै हुन्छ। ओके, एकदमै ठिकठाक छ। सब पत्थरले हामीलाई हेर्दै हुन्छ। जेरी रोयलले हेलो दाई, हेलो। सुनिता ओलीले सुनिता भन्दै हुन्छ। क्षितिज गुरुङले मेरो नि हेरिदिउँ त हजुर भन्दै हुन्छ। हामीले ज्योतिषी विद्या गरेको छैनौँ क्या, हामीले नामको अर्थ सोधेको हो।
हामीलाई चाहिँ यहाँको नामको अर्थ के हो जान्न मन लागेर सोधेको, उल्टै आफूले
ओके, राममणिले राममणिलाई अलिक फरक र युनिक नाम म मिलाउनु न कस्तो नाम निस्कन्छ भन्दैछ।
सुन्नु न। राममणिलाई रामको मणि
राममणिलाई सीतामणि बनाउनुहोस्। सुषमा घिमिरे ढकाल भनेपछि मेरो नेमको अर्थ भन्नु सकिएन है, म दिपुलाई टेक्स्ट गरेर भन्छु है।
भन्यो त हामीले, स्पार्कलिङ ब्युटी, एकदम राम्री, एकदम चमकदार सुन्दरी।
हामीले भनिसक्यौँ, एकदमै के भन्छ त्यसलाई, होइन त्यो हुन्छ नि हिरा टल्किन्छ नि, त्यस्तै टल्किने सुन्दरी भनेर हामीले अघि नै भनिसकेका छौँ। ओके, रविको अर्थ, रवि एकदम, रवि भनेको खासमा जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनेको जस्तो, रवि भनेको सूर्यको प्रकाश हो होइन, प्रकाश हो रवि भनेको चाहिँ खासमा होइन, जुन त्यो घामको रेजहरू हुन्छ त्यसलाई चाहिँ रवि भनिन्छ।
रवि भनेको त सूर्य नै, सूर्य नै हो नि, सूर्य, सूर्य हो। रेज हुन्छ नि,
अनि रवि भनेको चाहिँ खासमा एकदम टाढाको त्यो हुन्छ नि क्षितिज पनि हो जस्तो लाग्छ मेरो विचारमा।
होइन, किनभने त्यो मैले नेपाली प्रकाश हो होइन, सूर्य जहाँ रवि अनि नेपालीमा व्याकरण पढ्दाखेरि त्यो हुन्छ नि, त्यो उस्तै अर्थ लगाउनेमा पढेको थियो क्या, दिवाकर, प्रभाकर, रवि यस्तो यस्तो भनेर सूर्यको।
खास रवि भनेको चाहिँ प्रकाश नै हो, किनभने मैले कहाँबाट पनि त्यो प्रकाश हो भनेको हुन्छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनिन्छ। ओके, तपाईँले बुझिसक्नु भएको छ।
चन्द्रमणिको नि भन्दैछ, चन्द्र अनि मणि।
मणि।
सुनिताको मिनिङ के होला भन्नुभएको छ, तपाईँले भनिदिनुहोस्।
सुनिता।
सरस्वती डङ्गले खै त मेरो एसएमएस को पढ्नु भयो न, मेरो छोराको बर्थडे हो भोलि, उसको नेमको अर्थ भनिदिनु पर्यो, सो अर्पितको अर्थ पनि दिनु न दिदी दाई प्लिज।
उहाँको छोराको नामको अर्थ के हो? अर्पित।
ओके अर्पित, ओके अर्पितको अर्पण गर्नु, अर्पण गर्नु कुनै जस्तो तपाईँको छोराको
के को रे? अर्पितको अर्थ के हुन्छ? अर्पित, अर्पित, अर्पित,
नाम अर्पित भयो होइन, अर्पित भनेको अर्पण गर्नु हो जस्तो लाग्छ मलाई होइन। कुनै कुरा तपाईँले चाहिँ भगवान्ले दिनुभएको त्यो हुन्छ नि के भन्ने उपहार।
अर्पण गरिएकोलाई चाहिँ अर्पित भन्छ।
Okay, thank you so much. अनि एडभान्समा अर्पितलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
यत्रो
सो उहाँको भोलि बर्थडे रहेछ।
यस, मेरो पनि साइडबाट ह्याप्पी बर्थडे।
सो सरस्वतीजीको छोरा अर्पितको भोलि birthday, happy birthday Arpit. Karan Singh साउदले हाम्रो मेसेज रिप्लाई हुँदैन भन्दै हुनुहुन्छ, रिप्लाई भइरहेको छ, thank you so much. Shiv पाठकले सही हो भन्दै हुनुहुन्छ। सुरज मण्डलले आदु भन्दै हुनुहुन्छ।
अद्दु
आशा खड्का मेसेज कुर्दा कुर्दै बिहान हुन्छ कि के हो भन्नुहुन्छ।
my God, हामीले भनिसकेको छौँ।
हामीले आशाको अघि नै भनिसकेका छौँ, तपाईँले छुटाउनु भएछ। ओके, सुक्तिमा इन्दु राईले प्लिज सुक्तिमा भनेको के होला भन्नुहुन्छ, त्यो तपाईँले भनिदिनुपर्छ प्लिज।
सुक्तिमा Don't know मलाई चाहिँ
बैरागी कान्छा हरिले हरि भन्दैछ, तपाईँ बैरागी चाहिँ किन हुनुहुन्छ त्यो भनिदिनुहोस् प्लिज। भक्ति जैसे हजुर पोखरा जानुभएको थियो सर, कहिले आउनुभयो, यो मैले पढिसकेको छु। युवलामा झुसेको नाम के होला भन्नुहुन्छ, झुसे मेरो नाम,
जुसे। Oh my God,
मलाई झुसे भन्नुभएको।
झुसेको अर्थ के हुन्छ भन्नु, ए होइन रहेछ, सरी।
ओके,
झुसेको नाम के होला? झापट शाह।
झापट शाहको, ओके झापटको अर्थ के होला?
झापटको अर्थ के हुन्छ? झापट।
एउटा झापट चाहिँ मलाई थाहा छ, त्यो झापट चाहिँ थाहा छैन। मङ्की क्लेभर बल ड्यामेजको अर्थ के होला? ओके, यो युवा लामाले चाहिँ जोक गर्नुभएछ, so thank you so much त्यो जोकका लागि। दीपक पौडेलले हाई भन्नुहुन्छ। केवल परदेशीले माङ माया यो माया भनेको के होला भन्नुहुन्छ। I don't know, माया भनेको चाहिँ मलाई थाहा छ, माया भनेको थाहा छैन। ओके, दिपेन्द्रको भनिदिनु पर्यो भन्दै हुनुहुन्छ, मैले दिपेन्द्रको भनिसकेको छु, दिप अनि इन्द्र। सुरज मण्डलले so funny I like it both are good भन्नुहुन्छ, thank you so much Surajji.
Both are good भन्नुभएको छ। Thank you so much.
Hariko के होला सर भन्नुहुन्छ, हरि भनेको हरि भजन गाउनुपर्छ, भजन, हरि भनेको भगवान देवता।
भगवान हो। हरि हरि हरि।
के मुना भण्डारीले मुना भण्डारीको के हुन्छ मामा भन्नुहुन्छ।
मुना भनेको कोपिला, चियाको मुना,
के कोपिला, मुना भनेको चाहिँ जब जब बसन्त लाग्छ नि तब तब रुखहरूमा चाहिँ मुना पलाउन थाल्छ।
कोपिला पढाउँदा।
कोपिला हो खासमा चाहिँ कुनै पनि चिज जस्तो कुनै बीज छरिन्छ हामीले त्यहाँबाट मुना पलाउँछ, त्यो चाहिँ कस्तो भने अब त्यो सिर्जना हो, जुन कुरा सिर्जित हुँदै आउँछ मुनाबाट।
ओके, त्यसै गरी उज्जवल नेउपाने लेख्नुहुन्छ, राममणिको अर्थ शालीन बहुदलीय स्वभाव भन्नुभएको छ। सुमन Baskota लेख्नुहुन्छ, what about this भन्नुभएको छ।
Okay, thank you so much.
ओके, सुमनको अर्थ सोध्नु भएको छ, सुमन भनेको राम्रो मन। सुमन बास्कोटा लेख्नुहुन्छ, बर्थडे त भोलि हो नि, आजबाटै ह्याप्पी बर्थडे। हामीले एडभान्स भनेको छ, एडभान्स ह्याप्पी बर्थडे भनेको छ।
Okay, Tulsi नेउपानेले दर्शन नमस्कार हजुर भन्नुहुन्छ, दर्शन नमस्कार।
हिक्मत को कुन हुन्छ?
हिक्मतको कुन को कुन हुन्छ भन्दैछ, हिक्मत क्या त्यो आँट,
ओके, हिक्मत, हिम्मत हो त भनेर, हिक्मत भने ओके त्यही हो।
हिक्मत भने पनि त्यही हो,
राममणि नेउपाने लेख्नुहुन्छ, माथि एउटा कमेन्ट पढ्नु भएन, दाजुले एउटा गीत गाउने अनि दी एकचोटि नाच्नु पर्यो, गाउँदिनँ नाच्दिनँ भन्नु दर्शक हेर्नु चाह्यो।
दर्शक हेर्न चाहन्छ भन्दैछ। ओके, म गीत गाइदिन सक्छु तर लास्टमा, तर उहाँ नाच्न सक्नुहुन्न।
म नाच्न सक्दिनँ।
ओके, शाह ठकुरीले उज्जवलको र एरिकको नि भन्दैछ।
ठकुरी लेख्नुहुन्छ, उज्जवलको र एरिकको,
उज्जवल भनेको नक्षत्र, उज्जवल नक्षत्र भनेको एकदम भोलि गएर चाहिँ केही गर्छ भने जस्तो कि उज्जवल भविष्य भनिन्छ नि, उज्जवल भनेको चाहिँ एकदम ब्राइट,
उज्जवल भनेको उज्जवल ज्वल एकदम ज्वाला के बलेको ज्वाला जस्तो उज्जवल, उज्जवल भनेको एकदम के भन्छ नि,
उज्जवल भविष्य भनेर हामी जे कुरा बुझ्छौँ नि उज्जवलको मिनिङ त्यही नै।
उज्जवल, उज्जवल एकदम क्लियर।
कति सजिलो, clear. Okay, clear. Okay, hello Milan तिवारीले मिलन भन्नुहुन्छ, दीपिकाले हेलो भन्नुहुन्छ।
तुलसी नेउपानेलाई तुलसीको भने तुलसी भनेको त भगवानको प्रतीक, विष्णु भगवानको प्रतीक हो, बिरुवा पूजा गर्छौँ।
बिरुवा भगवानको प्रतीक जसलाई हामी पुज्ने गर्छौँ। मेरो नामको सर थाहा छैन अर्थ पुरन तामाङले भन्नुहुन्छ,
पूर्ण, पूर्ण भनेको त पूर्ण नि, एकदम भरिपूर्ण,
एकदम भरिपूर्ण। रेसा भण्डारीले रेसुले रेसाको भन्दै हुन्छ।
कम्प्लिट। रेसा भनेको फाइबर लाइन जस्तो क्या, मलाई थाहा छ क्या रेसाको अर्थ।
आसिया आरती थापा खड्काले ओके के हो रेसा।
रेसा भने रेसा जस्तो क्या, फाइन लाइनलाई चाहिँ रेसा भन्छ।
ओके, सबिनको के हुन्छ, सबिन श्रेष्ठले भन्दै हुन्छ सबिन।
सबिन भनेको के हो के, तर मिनिङ चाहिँ खतरै छ।
त्यही हो। आरुषीको भन्दै हुन्छ, त्यो थाहा छैन।
त्यो आरुषिको थाहा भएन।
हिक्मतले
गगरामको के हुन्छ भन्नुभएछ कि यो पनि थाहा भएन।
एरिकोनी भन्दै हुन्छ। जोनामको नमराजको के हुन्छ सर? अनि एनको अर्थ के हुन्छ सर?
नवराज भनेको नयाँ नवीन, ए होइन रबिन भन्नुहुन्छ होला।
उज्जवलको अर्थ उज्यालो। ओके, मेरो बहिनी सृष्टिको मिनिङ नि भन्दै हुन्छ।
ओहो, सृष्टि भनेको क्रिएसन हो दादा,
मन्दिप विष्टले क्रिएसन भनिसकेका छौँ। विकास चौधरीले विकास हो को भनिदिनुहोस्, Development.
भनेको त को भनिदिनुहोस्, विकास भनेको development.
Good program the and the and the.
Shyam
श्यामको अर्थ को चाहिँ के हो भन्दैछ?
को अर्थ कृष्णको अर्को नाम भनेको नि श्याम।
श्याम हो। ओके, नवराज सापकोटाले नवराजको के हुन्छ?
ओके, नयाँ नवीन
नवराज। ओके, शिव सङ्ग्रौलाले शिवको अर्थ भन्नुहुन्छ भगवान।
भगवान। My God, आज नामको अर्थ भन्दा भन्दै
ओके, खासमा हामीले तपाईँहरूलाई नामको अर्थ, तपाईँहरूको नामको अर्थ के हो भनेर हामीले तपाईँलाई नै सोधेका थियौँ, तर तपाईँहरूले उल्टो हामीलाई सोधेर यति धेरै चाहिँ नि कन्फ्युजन बनाइदिनु भयो कि हामी गुगलतिर जान बाध्य भयौँ। तर गुगलमा सबै कुरा भेटिँदैनन्, कुनै कुनै कुरा कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ।
पढेर जानिन्छ।
सो हामीले कुनै कुनै नाम पढेर पनि जाने हो होइन, कुनै कुनै नाम चाहिँ पढेर पनि जाने हो, कुनै कुनै नाम चाहिँ एनालाइसिस गरियो यस्तो होला कि यस्तो होला कि भनेर।
ओके, तर हामीले भनेको नामको अर्थ राइट हो भन्ने छैन होइन, हामीले त आफ्नो साइडबाट एजम्सन यो चाहिँ होला भनेर भनेको हो नि त, कुनै त राइट पनि भने हो होइन, तर कतिपय त अब एजम पनि गरे हो नि त, यो चाहिँ होला कि भनेर होइन।
ए हो र?
तिमीहरूले रङ भन्यो भनेर पछि त कमेन्ट गर्न पाइँदैन, अहिले भनिदिरहेको छु होइन।
ओके
त्यसै गरी एउटा कमेन्ट पढिहाल्छु।
ओके,
एलिना खनाल लेख्नुहुन्छ, दिपेन्द्र र केशवको पनि भनिदिनु पऱ्यो क्या भन्नुभएछ। दिपेन्द्रको त कतिचोटि भन्ने?
म कतिचोटि भनौँ एलिनाजी, भन्नुहोस् तपाईँ भन्नुहोस् कतिचोटि भनौँ, यहाँ लेखेर पठाउनुहोस्, म त्यति नै चोटि भन्छु अनि भन्दिनँ।
ओके, केशवको के हो त?
सो केशवको अर्थ के हो?
केशव भनेको पनि केशव सोधौँ न।
के सब त्यसरी छुट्याउनु।
केशव भनेर म त खोइ कस्तो राजा राजा जस्तो लाग्छ हौ।
ओके, त्यो हुन पनि सक्छ। त्यसै गरी मोनिकाको के हुन्छ भन्दै हुन्छ। राममणि नेउपानेले अब गाउने नाच्ने पाला आयो जस्तो छ, प्रतीक्षामा छौँ भन्दै हुन्छ।
मोनिका,
कृष्णको के हुन्छ ब्रो एन्ड सिस भन्दैछ। उमेशको के हुन्छ भन्दैछ उमेश थापाले। सो हामीले तपाईँहरूलाई सोधिरहेका छौँ। सो त्यसै गरी अरू कृष्णको भन्नु न भन्दैछ।
केशवको अर्थ मैले थाहा पाएँ।
ओके,
ह्याभिङ कर्ली हेयर।
केशवको अर्थ ओके, कर्ली कर्ली कपाल तिम्रो माया पर्या गाला ला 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 ला।
तिम्रो चाउरी पर्या गाला। नेवा, यो चाहिँ विष्णुको नाम पनि अरे केशव भनेको र कर्ली कपाल भएको
ओके, कर्ली कपाल भएको मान्छे छ भने उहाँको नाम चाहिँ केशव हो, तर उहाँको कपाल कर्ली छैन।
केशव हुन सक्छ, कर्ली कपाल छैन।
ओके, त्यसै गरी हाफ एपिसोड छुट्यो कि के त्यही भएर हुनेछ।
त्यही
सो तपाईँले हाम्रो हाफ एपिसोड छुटाउनु भएछ, तपाईँका लागि हामी हाफ एपिसोड रेकर्ड गरेर राखिदिन्छौँ, कृपया फेरि गएर रिवाइन्ड गरेर सुन्नुहोला। Thank you so much.
धन्यवाद।
अरू केही भन्नु छ?
ओके, अब त केही पनि भन्नु छैन, अब घर जानुपर्छ जस्तो लागिरहेछ मलाई।
ओके, आज हामीले तपाईँको नामको अर्थ सोधेका थियौँ, तर तपाईँहरूले उल्टै हामीले तपाईँहरूको नामको अर्थ सोध्नुभयो। त्यसका बावजुद पनि हामीले कतिपयको नाम भन्न सक्यौँ होला, कतिपयको नाम भन्न सकेनौँ होला। यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हामीलाई हेरेर साथ दिनुभयो, कतिले प्रतिक्रिया दिनुभयो, कतिले हेरेर मात्र साथ दिनुभयो, जतिले जे गरेर साथ दिनुभयो आखिर साथ त दिनुभयो। त्यही भएर यहाँहरू सम्पूर्ण धन्यवादका पात्र हुनुहुन्छ। यो साथ अनि सहयोग पक्कै पनि निरन्तर रूपमा भोलिका दिनमा पनि हामीले पाउनेछौँ भन्ने आशा लिएका छौँ। र यहाँलाई एउटा जानकारी अहिले नै गराउँछु, भोलि हामी नेपाली साहित्यको बारेमा कुराकानी गर्छौँ।
ओके,
तपाईँसँग केही साहित्यहरू छन्, गजल मुक्त गीत लेख्नुहुन्छ तपाईँहरू भने लेखेर रेडी बनाएर राख्नुहोला। भोलिको कार्यक्रममा हामी तपाईँहरूले लेख्नुभएका सिर्जनाहरूलाई पढेर सुनाउनेछौँ, हाम्रा केही सिर्जनाहरू पनि सुनाउनेछौँ। म आतुर छु त्यसका लागि, होइन? नेपाली साहित्यसँग कतिजना हाम्रा दर्शकहरू नजिक हुनुहुन्छ त्यो कुरा हामी भोलि जान्ने प्रयास गर्नेछौँ। खास आजै गरौँ भनेको थियो, तर लेख्नका लागि पनि टाइम दिनुपर्छ हामीले भनेर चाहिँ आज हामीले तपाईँलाई जानकारी गराएका छौँ।
टाइम दिनुपर्छ भनेर या।
भोलि हामी 7 बजे ठ्याक्कै तपाईँहरू बिचमा आउँछौँ, 7 बजेदेखि 8 बजीसम्म। त्यो टाइममा तपाईँले तपाईँको सिर्जनाहरू हामीलाई पठाउन सक्नुहुन्छ, नेपाली इङ्ग्लिस दुईटैमा।
ओके, आजको हाम्रो टपिक थियो नामको अर्थ र यो आफ्नो नामको अर्थ चाहिँ आफूले थाहा हुनु एकदम जरुरी छ, किनभने आफू एभ्रिडे जुन नाम लिएर हिँड्नुहुन्छ, आफूलाई जसले जुन नामले चिन्नुहुन्छ त्यसको अर्थ चाहिँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ। त्यसैले जसले यहाँको नाम राखिदिनु भएको छ आफ्नो नामको अर्थ बुझ्ने प्रयास गर्नुहोला भन्दै आजको यो सूत्र लाइभबाट बिदा माग्नुभन्दा अगाडि चाहिँ हाम्रो युट्युब सूत्र इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सँगसँगै बेल आइकन पनि क्लिक गर्नुहोला र हाम्रो साइट .com लाई पनि लाइक गर्नुहोस् र त्यहाँ हामीले अपडेट्सहरू दिइरहेको हुन्छ इन्टरटेनमेन्ट फिल्डको बारेमा। सँगसँगै हाम्रो पेजलाई लाइक गर्न नबिर्सिनु होला, फलो गर्न नबिर्सिनु होला र यसलाई चाहिँ रिकमेन्ड गर्न नबिर्सिनु होला भन्दै आजको यो सूत्र लाइभबाट म सृष्टि भट्टराई
त्यसै गरी म दिपेन्द्र घिमिरे बिदा लिन चाहन्छु। मलाई खासमा जाने मन छैन र पनि जानै पर्छ।
जानै पर्छ।
सो भोलि तपाईँहरू बिचमा हामी 7 बजे फेरि पनि आउनेछौँ भन्ने बाचा गर्दै आजको लागि हामी बिदा चाहन्छौँ। See you tomorrow.
नमस्कार, By.
Bye bye. नमस्ते।
कुटुमा कुटु त नाचेन त।
कुटुमा कुटु।